नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू उठान गर्दै आएका छौँ। यो कार्यक्रम यहाँहरूको पनि कार्यक्रम हो र जुन कार्यक्रममा यहाँहरूका विचार, समस्या वा गुनासो समेत हामी निरन्तर रूपमा लिँदै आएका छौँ। दर्शकवृन्द, तर आज हामी नितान्त नेकपा एमालेको महाधिवेशन केन्द्रित कार्यक्रममा जोड दिएका छौँ। यति बेला नेकपा एमाले नयाँ नेतृत्व छान्नका लागि मतदान प्रक्रियालाई अन्तिम अन्तिम चरणमा पुर्याएको छ। भृकुटी मण्डप स्थित यो स्थानमा यति बेला मतदानको क्रम अन्तिम चरणमा पुगेको छ। बिहान करिबन 9 बजेपछि सुरु भएको मतदानको प्रक्रिया यति बेला 5 बज्दै गर्दा समेत यहाँ लाइनबद्ध रूपमा देशभरबाट आएका प्रतिनिधिहरूले मत हालिरहेका छन्। विशेष गरी एकजनालाई मत हाल्नका लागि अर्थात् एकजनालाई 319 जनाको नेतृत्व चुन्नका लागि करिबन 40 देखि 50 मिनटको समय लागेको भनेर स्वयं मतदानमा सहभागी प्रतिनिधिहरूले जानकारी गराएका छन्। खास गरी एमालेको नेतृत्व पदाधिकारीदेखि केन्द्रीय कमिटीसम्म चुनिने यो नेकपा एमालेको यो महाकुम्भमा हजारौंको संख्यामा कार्यकर्ता र शुभेच्छुकहरूको भिड छ। कार्यकर्ता र शुभेच्छुक मूल प्रवेशद्वार अगाडि आफ्नै प्यानल र आफ्नै व्यक्तिगत उम्मेद्वारका रूपमा उनीहरूले प्रचारबाजी गरिरहँदा भित्र भने महाधिवेशन प्रतिनिधिहरूले लाइनबद्ध रूपमा मतदान गरिरहेको अवस्था छ। एकातर्फ निवर्तमान अध्यक्ष केपी शर्मा ओली र अर्कोतर्फ निवर्तमान वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल बीचको यो प्रतिस्पर्धालाई निकै रोचक रूपमा लिएको छ। हुन त नवौं महाधिवेशन पनि नेकपा एमालेको निकै रोचक भएको थियो र यही स्थानमा नवौं महाधिवेशन भएको थियो, जहाँ माधव नेपाललाई पछि पार्दै केपी शर्मा ओली अध्यक्षको रूपमा निर्वाचित भएका थिए। भलै दशौं महाधिवेशन नवौं महाधिवेशन जस्तो देखिएन, तर 11औं महाधिवेशन भने फेरि उही रस्साकस्सीका बीच यति बेला चलिरहेको अवस्था छ। तेस्रो कार्यकालका लागि अध्यक्ष पदमा दोहोरिन चाहेका केपी शर्मा ओली र अब नयाँ नेतृत्वको चाहना राखेर चुनावी मैदानमा होमिएका ईश्वर पोखरेल बीचको यो प्रतिस्पर्धा र उनीहरूको टिम र टिममा परेका अनुहार हेर्दै गर्दा लाग्छ कतै मिश्रित नतिजा पो आउने हो कि भनेर धेरै महाधिवेशन प्रतिनिधिहरूले आकलन गरिरहेका छन्। हुन सक्छ अनुहार र व्यक्तित्व हेर्दै गर्दा पक्कै पनि महाधिवेशन प्रतिनिधिहरूले योग्य नेतृत्व छान्नेछन् र योग्यतम रूपमा नेकपा एमालेलाई अगाडि बढाउनेछन् भन्ने आकलन समेत यो चुनावी मैदानबाट भइरहेको अवस्था छ। जसरी नवौं महाधिवेशनमा माधव कुमार नेपाल र केपी शर्मा ओलीबीच जुन शैलीको प्रतिस्पर्धा भएको थियो, ठ्याक्कै त्यही शैलीको प्रतिस्पर्धा 11औं महाधिवेशनमा हुने सहज रूपमा अनुमान गरिन्छ। भलै चितवनको सौराहामा भएको दशौं महाधिवेशन भने यति धेरै प्रतिस्पर्धात्मक बन्न सकेको थिएन। त्यहाँ भीम रावलले प्रतिस्पर्धा गर्न खोजे पनि उनी मैदानमा होमिए पनि अन्ततोगत उनलाई पाखा सार्दै केपी शर्मा ओली नै दोस्रो पटकका लागि अध्यक्ष चुनिएका थिए भने आजको यो मतदानबाट अब कि तेस्रो कार्यकालका लागि केपी शर्मा ओली या पहिलो कार्यकालका लागि ईश्वर पोखरेल, महासचिव र अन्य पदाधिकारीभित्र पनि त्यत्तिकै महत्त्वका साथ यो चुनावी मैदान र उम्मेद्वारहरूलाई र उम्मेद्वारका अनुहारहरूलाई हेरिएको छ। वास्तवमा के भन्छन् प्रतिनिधिहरू र निर्वाचनको समग्र समीक्षा र एमालेको भावी रणनीतिका बारेमा प्रतिनिधिहरूदेखि शुभेच्छुकहरूका अभिव्यक्ति अबका क्रममा।
तपाईहरुले देखिराख्नु भएको छ, सबै अत्यन्त हार्दिकतापूर्ण ढङ्गले खुला खुलस्त रूपमा आफ्ना लागि भोट मागिराख्नु भएको छ र प्रतिनिधिहरूले पनि सबैलाई अत्यन्त सहज ढङ्गले हार्दिक ढङ्गले स्वागत गरिराख्नु भएको छ। र आन्तरिक लोकतन्त्रमा नेकपा एमाले नेपालका राजनीतिक दलहरूमा अत्यन्त अब्बल छ, सक्षम छ भन्ने कुरा निर्वाचनको प्रक्रियाले प्रमाणित गरिराखेको छ। त्यस अर्थमा निर्वाचन पूर्ण रूपमा सफल र सार्थक छ भन्ने म ठान्दछु। दशौं महाधिवेशन पार्टी विभाजन पछाडिको महाधिवेशन थियो। त्यस अर्थमा हामीले एकतामा बढी जोड दिएका थियौँ। यद्यपि अहिले पनि राष्ट्रिय राजनीतिका चुनौतीहरूलाई सामना गर्नका लागि एकतामा जोड दिनुपर्दछ भन्ने हाम्रो मान्यता त थियो, तर पार्टीको आन्तरिक सङ्गठनात्मक संरचनाका हिसाबले भन्ने हो भने विगतको जस्तो विभाजनको पीडाबाट हामी गुज्रिएका थिएनौँ। त्यस अर्थमा अहिले भएको अधिवेशनभित्र चाहिँ प्रतिस्पर्धाको एउटा दायरा फराकिलो भएको छ। त्यसले स्वाभाविक रूपमा चाहिँ लोकतन्त्रलाई बलियो बनाएको छ भन्ने म ठान्दछु। उहाँ बाहिरिनु पर्ने बाध्यात्मक परिस्थिति सिर्जना भयो भन्ने होइन। वास्तवमा त्यति बेलाको अवस्थामा सिङ्गो हलले भीम रावलजीलाई उपाध्यक्षमा बस्नका लागि आग्रह गरेका थियो। सिङ्गो कार्यकर्ता पङ्क्तिको भावना केपी ओलीलाई सर्वसम्मत अध्यक्ष बनाउनु पर्दछ भन्ने थियो। त्यसको अवज्ञा गर्दाखेरि उहाँ स्वाभाविक रूपमा चाहिँ त्यसपछिका दिनहरूमा उहाँले जुन प्रकारले पार्टीका पक्षमा, नीतिका पक्षमा भूमिका खेल्नु पर्दथ्यो, खेल्न नसक्दाको परिणामका रूपमा उहाँ मनोवैज्ञानिक रूपमा आफै बाहिरिनु भयो भन्ने कुरालाई बुझ्नु पर्दछ। त्यसमा पार्टीले बाध्य बनाएको होइन। अधिवेशनमा त के हुन्छ भन्दाखेरि अब स्वाभाविक रूपमा निश्चित पदमा निश्चित उम्मेदवार हुन्छन्। हाम्रो पार्टीभित्र योग्यतमहरूको विशाल फौज छ। त्यस अर्थमा सबैका आकाङ्क्षाहरू पुरा हुन सक्ने अवस्था हुँदैन। तर पार्टीले पार्टी निर्माणका सन्दर्भमा सबै नेता कार्यकर्ताहरूलाई कुनै न कुनै हिसाबले सम्बोधन गर्ने काम गर्दछ। कोही पनि निराश हुनुपर्ने आवश्यकता छैन। पार्टीले कामको जिम्मेवारीका माध्यमबाट हरेकलाई सम्बोधन गर्ने काम गर्दछ। पहिलो कुरा त 23 र 24 गते घटनाका सन्दर्भमा हामीले विशद रूपमा समीक्षा गरिसकेका छौँ। लोकतन्त्रलाई स्थापित गर्ने महत्त्वपूर्ण प्रक्रिया भनेको चाहिँ विघटित प्रतिनिधि सभाको पुनर्स्थापना हो भन्ने हाम्रो पार्टीको मान्यता छ। त्यसले नै लोकतन्त्रलाई सही बाटोमा ल्याउन सक्दछ। त्यसका लागि त पुनर्स्थापनाका विषयमा विघटनका विरुद्धमा संसदमा मुद्दाहरू विचाराधीन अवस्थामा रहेका छन्। विगतका अदालतका नजिरहरूले संसदले सरकार दिन सक्ने अवस्था रहन्जेलसम्म विघटन गर्न मिल्दैन भन्ने नजिरहरू छन्। त्यो नजिरका आधारमा हामी पुनर्स्थापना हुने कुरामा विश्वस्त छौँ।
पहिलो कुरा त नेकपा एमाले जनवादको कार्यनीतिलाई स्वीकार गरेर अगाडि बढेको लोकतान्त्रिक पार्टी हो। यसको 11औं राष्ट्रिय महाधिवेशन मार्फत नेतृत्व चयनको प्रक्रियामा हामी सबै सहभागी भइरहेका छौँ। अब सबै प्रतिनिधिहरू भनेको यो महाधिवेशनबाट आफूले रोजेको, छानेको, रुचाइएको व्यक्तिलाई केन्द्रीय नेतृत्वको रूपमा देख्ने गरी, त्यो भूमिका दिने गरी त्यो चाहिँ अधिकार प्राप्त, एउटा सार्वभौम अधिकार प्राप्त प्रतिनिधिहरू हुनुहुन्छ। यस आधारबाट उहाँहरूले एउटा विवेकपूर्ण ढङ्गबाट पार्टीलाई आजको जटिल राजनीतिक परिस्थितिलाई बुझेर यसको निकासको लागि उपयुक्त ढङ्गबाट नेतृत्व निर्माणको फैसला गर्नका लागि महत्त्वपूर्ण पहलकदमी र आफ्नो तहबाट योगदान पुर्याउनु हुनेछ भन्ने एउटा विश्वास छ र सबैसँग पनि हाम्रो अपेक्षा र आग्रह सबै प्रतिनिधिहरूलाई पनि यही रहन्छ। यो स्वाभाविक हो। हामी कस्तो छ भने पार्टीहरू जनताबाट अनुमोदित हुने, नेताहरू कार्यकर्ताबाट अनुमोदित हुने, यो विचारलाई, यो मान्यतालाई आत्मसात गरेको एउटा राजनीतिक शक्ति हो। त्यसको आन्तरिक कमिटी र आन्तरिक सङ्गठन जीवनभित्र एउटा लोकतान्त्रिक विधिको माध्यमबाट नेतृत्व निर्माणको प्रक्रियामा हामी जोडिँदै गर्दा एउटा उम्मेदवार भइसकेपछि एउटा उम्मेदवारले आफ्ना चाहिँ मतदाता भनेको आज यहाँ प्रतिनिधि साथीहरू हुनुहुन्छ, उहाँहरूका बिचमा आउने कुरा चाहिँ स्वाभाविक रूपमा भोलिका दिनमा उहाँहरूसँग मत मागिसकेपछि उहाँले दिएका मतका आधारबाट सिङ्गो पार्टीप्रति, आन्दोलनप्रति, नेता कार्यकर्ताको भावनाप्रति हामी जवाफदेही भएर काम गर्न सक्ने कुरा पनि हुन्छ। त्यो प्रतिबद्धताका लागि पनि उहाँहरूका बिचमा हामीले स्वाभाविक रूपमा मतको अपेक्षासहित जोडिने कुरा हुन्छ। यो हाम्रो लागि अवसर पनि हो। उम्मेदवार दिएका छौँ, त्यस आधारले भोट दिनुहुन्छ दिनुहुन्न उहाँको विवेकको कुरा होला, तथापि उहाँहरूसँग जोडिँदाखेरि कम्ती नै अन्तर्क्रिया हुन्छ। उहाँहरूका भावना आकाङ्क्षालाई चाहिँ भोलि जीवन्त ढङ्गबाट बोकेर पार्टी निर्माण, देशहितको पक्षमा, जनताको हितको पक्षमा नेकपा एमालेको ब्यानर मार्फत, नेकपा एमालेको विचार मार्फत, उद्देश्य मार्फत हामीले चाहिँ लिड गर्ने कुरामा पहलकदमी लिन सक्छौँ भन्ने हिसाबले पनि आम प्रतिनिधिहरूको बिचमा जोडिने कुरा उम्मेदवार भएर त्यो एउटा चाहिँ हाम्रो एउटा गर्वको विषय पनि हो, त्यो स्वाभाविक विषय पनि। त्यस आधारबाट पनि म उहाँहरूसँग अहिले मत माग्दै उहाँहरूको चाहिँ सामु उपस्थित भएको छु। एउटा पहिलो कुरा त हामीले के प्रश्न बुझ्नुपर्छ भने नेकपा एमालेको यो चाहिँ सङ्गठनभित्रको एउटा आन्तरिक लोकतान्त्रिक प्रक्रिया र विधि आज पहिलो पटक हामी अभ्यासमा जोडिरहेका छैनौँ। आठौँ राष्ट्रिय महाधिवेशनबाट नेतृत्व निर्माणको श्रृङ्खलामा हामीले आन्तरिक लोकतन्त्रको एउटा चाहिँ उच्चतम अभ्यास हामीले उपयोग गर्दै आइसकेका छौँ। त्यो व्यवहार त त्यसलाई लागू गर्दै पनि आइसकेका छौँ। यो जसरी अहिले हामीले पहिलो प्रयत्न सर्वसम्मत होस् भन्ने नै अपेक्षा हामी सबै आम कार्यकर्ताहरूको, नेताहरूको र सबैको प्रतिनिधित्व गरेर आएका हामी 2263 प्रतिनिधिहरूको पनि त्यो अपेक्षा थियो। तथापि त्यो भएन। नभएपछि एउटा स्वच्छ प्रतिस्पर्धाको माध्यमबाट हामी अगाडि बढिरहेका छौँ। यो प्रतिस्पर्धाको माध्यमबाट अगाडि बढ्दै गर्दा हामी अनुशासित ढङ्गबाट, स्वच्छ ढङ्गबाट, मर्यादित ढङ्गबाट पार्टीका कोही पनि नेताप्रति हाम्रो चाहिँ काहीँ कतै होलो हेचो पनि छैन, अपमानजनक व्यवहार पनि छैन। आफूलाई इच्छा आएको ठाउँमा हामी मतदान गर्छौँ। जो कमरेड जित्नुहुन्छ एमालेकै जित्नुहुन्छ, जो कमरेड पराजित हुनुहुन्छ एमालेकै पराजित हुनुहुन्छ। जितेकाले भोलि पराजित भएकालाई पनि साथमा लिएर यो आन्दोलनलाई, नेपालको कम्युनिस्ट आन्दोलनलाई, वामपन्थी आन्दोलनलाई, लोकतान्त्रिक आन्दोलनलाई बलियो र जीवन्त बनाउँदै नेपालको स्वाधीनता, यो देशको भौगोलिक अखण्डता, स्वतन्त्रता र चाहिँ स्वाभिमानको रक्षाको पहलकदमी एमाले मार्फत लिने त्यो नेतृत्व चाहिँ हामीले एउटा साझा ढङ्गबाट यो महाधिवेशन मार्फत स्थापित गरेर जान्छौँ। काहीँ कतै तिक्तता हुँदैन। यो नियमित जीवनको नियमित राजनीतिक प्रक्रियाका रूपमा नै हामीले यो निर्वाचनको प्रक्रियालाई आत्मसात गरेका छौँ र यो हाम्रो पार्टीको घोषित उद्देश्य हो, घोषित राजनीतिक मान्यता हो कि स्वच्छ प्रतिस्पर्धा। त्यसकारण गर्दा यसको परिणामबाट कुनै पार्टीमा विभाजन, बेमेल, असमझदारी हुने कुरा हुनै सक्दैन।
अब मैले आफूले त मतदान गरिसकेँ। मैले मतदान गर्दा मैले आफ्नो विवेक पुर्याएर म कुनै सिटमा मात्रै गइनँ। मैले सबैलाई हेरेर पार्टी मिलाउँदा कसरी हुन्छ, पार्टीमा योगदान गरेका आवश्यक पर्ने सबै मान्छेलाई मैले मतदान गरेँ। म सबै मतदाता कमरेडहरूलाई विनम्रतापूर्वक के आग्रह गर्न चाहन्छु भने तपाईँहरूले यो पार्टीभित्र सबैको योगदान, सबैको योग्यता, सबैको लगानी थाहा पाउनु भएको छ। त्यो सबै चिजको मूल्याङ्कन गरेर पार्टीलाई अगाडि बढाउनका निम्ति आवश्यक पर्ने मान्छेहरूलाई आफ्नो विवेकको प्रयोग गरेर मतदान गर्नुहोस्। म यो हार्दिक आग्रह गर्न चाहन्छु। म सबभन्दा पहिले पार्टीभित्रको आन्तरिक लोकतन्त्रका लागि लडेको, पहिलेदेखि पनि सबैको मत त्यो थियो, तर यो पछिल्लो अवधिमा नेपालको सञ्चार माध्यमलाई थाहा छ, आम नेपाली जनतालाई थाहा छ, पार्टीको आन्तरिक लोकतन्त्र मजबुत हुनुपर्छ, स्वस्थ प्रतिस्पर्धा हुनुपर्छ, कमिटी प्रणालीलाई मजबुत बनाउनुपर्छ, सामूहिक नेतृत्व प्रणालीलाई विकास गर्नुपर्छ भनेर म लडेको। त यो म आजको दिनमा मलाई खुसी लागेको छ कि मेरो त्यो लडाइँ एउटा निष्कर्षमा पुग्यो र अहिले तपाईँहरू देखिरहनु भएको छ, सायद कुनै पार्टीको आन्तरिक प्रतिस्पर्धा यति स्वस्थ, यति मर्यादित, यति सौहार्द कसैको पनि सायद हुँदैन। सबैले आफआफ्नो प्रचार गर्नुभएको छ, सबै प्रचार गर्नुभएको छ, सबैले सबैलाई भोट माग्नु भएको छ, कसैले कसैलाई अपमान गरेको स्थिति छैन र यही परिस्थिति हुन्छ पार्टीमा। त्यसैले आन्तरिक लोकतन्त्रलाई बलियो बनाउनुको अर्थ भनेको के हो भने यसले बिगार्दैन, प्रतिस्पर्धा गर्दा बिग्रिँदैन। जो मैले भन्दै आएको थिएँ, धेरैले आशंका गर्थे, त आजको यो दृश्यले यो प्रमाणित भएको छ कि नेकपा एमालेको पन्थी अत्यन्त लोकतान्त्रिक छ, अत्यन्त विवेकी छ र यसले कुनै दुर्घटनामा जाँदै जाँदैन, अझ सुदृढ एकता हुन्छ, एकताबद्ध ढङ्गले नेकपा एमाले बलियो नेकपा एमाले भएर अगाडि जान्छ। अब म जो उम्मेदवार भएको छु उहाँहरूलाई म भन्न चाहन्छु, म अहिले सचिवको उम्मेदवार छु, उहाँहरूले मलाई निर्वाचित गर्नुभयो भने यो पार्टीलाई कुनै पनि पक्षपात नगरिकन पार्टी कार्यकर्ताको मूल्याङ्कनको सही परिपाटी स्थापित गर्न, पार्टीको जो प्रमुख नेता बन्नुहुन्छ होला उहाँलाई समग्र पार्टीको एकताको भावनाका साथ सम्पूर्ण पार्टीलाई परिवार जस्तै माया गर्ने, पार्टीको नेताका रूपमा विकास गराउन पनि म भूमिका खेल्छु र नेकपा एमालेलाई वैचारिक, सैद्धान्तिक, दार्शनिक रूपमा प्रशिक्षित गर्न, अझ उहाँहरूको चेतना स्तरलाई उकास्नका निम्ति मैले महत्त्वपूर्ण भूमिका खेल्छु।
उहाँहरूलाई अहिले देशले आउने दिनमा निकास पाउनको निम्ति सिङ्गो नेकपा एमालेको नेतृत्व कस्तो हुन्छ भन्ने चिजले अर्थ राख्छ। अहिलेको राजनीति डेडलक, र यो डेडलकलाई निकास दिनको निम्ति नेकपा एमालेमा केपी ओलीको नेतृत्व अपरिहार्य छ। त्यही अनुसारको अहिलेको 11औं राष्ट्रिय महाधिवेशन पार्टीको अधिवेशनमा त्यो खालको मतदाताहरूको तपाईँको दृष्टिकोणसहित मनोविज्ञानसहित हामीले भेट्यौँ। त्यसो भएको कारणले गर्दा केपी ओलीको नेतृत्वमा रहेको प्यानलले तपाईँको विजय हासिल गर्छ। 80 र 20 को अवस्था छ है। अब त्यो 20मा कुनै कुनै मतदाताले, कुनै कुनै उम्मेदवारले आफ्नो अब व्यक्तिगत सम्पर्क सम्बन्ध लोक के अरे तपाईँको भाइचाराको हिसाबले तपाईँको कसैले मत ल्यायो भने अलिकति मत थप्ने हो, एक आध सय मत, नभए केपी कमरेडको सिङ्गो प्यानल विजय हुन्छ।
फरक
त्यो त भनिसक्नु भयो नि, चुनाव लड्ने दुईटै पक्षका साथीले के भन्यो भने अब यो लोकतन्त्रको सबैभन्दा उन्नत तपाईँको चाहिने उदाहरणको रूपमा निर्वाचनलाई लिन्छ। त्यसो भए कारण निर्वाचनबाट जे परिणाम आउँछ त्यसलाई हामीले आत्मसात गरेर जान्छौँ भनिसकेपछि अब जितेकालाई सहयोग गर्ने होइन, त्यही हुन्छ, त्योभन्दा फरक केही पनि हुँदैन, पर्दैन पर्दैन पर्दैन।
भनेपछि फरक पर्दैन यो मत परिणामले नि।
जटिलता छैन, तर केही समय लाग्छ। अटोमेटिक मेसिन छ, 30 मिनट जति लाग्छ। 351 जनालाई मत हाल्नुपर्छ। त्यसो भएको हुनाले केही समय, आधी घन्टा जति समय लाग्छ।
नेकपा एमालेको आज जुन मतदान हुँदैछ त्यही मतदान गर्नका लागि यहाँनिर लाइनबद्ध भएर यहाँनिर प्रतिनिधिहरू समेत बस्नुभएको छ र अब यहाँहरू यसरी लाइनमा बसिरहँदाखेरि कतिको समस्या झेल्नु पर्यो, किनकि बिहानैदेखि लाइनमा बस्या होला, सायद अब भोट गर्न पनि त्यही समय लाग्ने देखिएको छ। सो कारणले चाहिँ उहाँले कतिको समस्या झेल्नु परेको छ र के भन्नुहुन्छ त उहाँहरू आफ्ना उम्मेदवारको विषयमा लिएर? थोरै हामी उहाँसँग जाने कोसिस गर्नेछौँ। यहाँले
होइन, यस्तो नेकपा एमालेलाई योभन्दा अझ राम्रो बनाउनको निम्ति, अझ बलियो बनाउनको निम्ति हामी उम्मेदवार छान गर्छौँ। त्यो उम्मेदवारले भोलि भावी नेपालको नेतृत्व गर्न सकोस् भन्ने उद्देश्य छ।
यहाँ त कोही उम्मेदवारहरूसँग कुरा गर्दाखेरि चाहिँ अथवा यहाँ प्रतिनिधिहरूसँग कुरा गर्दाखेरि चाहिँ उहाँले चाहिँ व्यक्तिको नाम तोकेरै हामीलाई चाहिँ यो व्यक्ति चाहियो भन्नुहुन्छ, यहाँ चाहिँ त्यसरी भन्नुहुन्न?
त्यस्तो भन्नु मिल्दैन, व्यक्ति भन्नु मिल्दैन।
गोप्य हो, गोप्य हो यहाँको।
जो एबिसिडी जो भए पनि हाम्रा लागि सबै उत्तिकै हुन्, थोरै हारजित हुनसक्छ, त्यही मात्रै, अर्थ केही होइन।
अब नेकपा एमालेको नेतृत्व एकदम यो राष्ट्रवादी नेतृत्व चाहिन्छ र त्यो नेतृत्व चयन गर्नको लागि नेकपा एमालेका 2263 प्रतिनिधि चुनिएर हामी आएछौँ र त्यो नेतृत्वले एकदमै यो राष्ट्रलाई बलियो राष्ट्रिय शक्ति निर्माण गर्नको लागि नेकपा एमाले राष्ट्रिय निर्णायक शक्ति भन्नाले एमाले पहिलो त भइसक्यो, तर अब दुई तिहाई बहुमत ल्याएर नेकपा एमाले अब मुलुकको संविधान संशोधन गरेर फेरि पनि नेपाली जनतालाई सुखी नेपाली समृद्ध नेपालको राष्ट्रिय गन्तव्य पुरा गर्नु छ। त्यो भएर नै म नेकपा एमालेको दलित खुल्ला क्लस्टरबाट म उम्मेदवार भएको छु।
त कस्तो लाग्दो रहेछ, समय चाहिँ धेरै नै लाग्ने रहेछ। किनभने अब फोटो हेरेर दिए मात्रै भयो, नाम त्यति अब स्पष्ट चाहिँ अलिक बुढाबुढी मान्छेलाई अलिक गाह्रै रहेछ। त्यही र अब मलाई चाहिँ करिब करिब 23 मिनट लाग्यो है, 23 मिनट लाग्यो उभिएर दिनुपर्ने गर्दाखेरि चाहिँ अब अलि बुढाबुढी मान्छेलाई चाहिँ अलिक गाह्रो गाह्रो हो, होइन भने सजिलै हो। तर अब 72जनालाई दिनुपर्ने, 75जनालाई दिनुपर्नेमा छान्न ओर्न चाहिँ अलि गाह्रो गाह्रो चाहिँ हुँदो रहेछ।
यो स्वाभाविक हो, झन्डै झन्डै 301 जनाको लागि र विभागसहित गर्दाखेरि 700 जना जतिको चाहिँ उम्मेदवारी परेको हुनाले अब छानेर पार्टीलाई चाहिँ नेतृत्व गर्न सक्ने क्षमतावान व्यक्तिलाई चाहिँ भोट दिनुपर्ने भएको हुनाले छानेर राख्दाखेरि केही समय लाग्नु स्वाभाविक भयो। तर डिजिटल भएको र फोटो पनि त्यसमा उपलब्ध भएको हुनाले फोटो हेरेर पनि मान्छेले चाहिँ भोट दिन सक्नुहुन्छ। केही समय चाहिँ लाग्छ, 30 देखि 35 मिनट चाहिँ लाग्छ। बिल्कुलै यहाँ नेकपा एमाले भित्रको प्रतिस्पर्धा हो। पार्टीलाई कसरी राम्रो बनाउने, देशलाई कसरी समृद्धितिर ल्याउन पर्छ भन्ने बारेमा नेतृत्वको चुनाइ हो। यो एमालेबाटै प्रतिस्पर्धा भएको हुनाले चाहिँ योग्य क्षमतावान नेता कमान्डरहरूको नेतृत्व हुनेछ र उहाँहरू आउनुहुनेछ। पार्टी राम्रो तरिकाले बन्नेछ र देश पनि अग्रगतिमा अगाडि बढ्नेछ।
बिहान करिब 9:30 बजेदेखि सुरु भएको मतदान करिब दिनभरि लाग्ने देखिएको छ, किनभने मतदाताहरूको सङ्ख्या पनि निकै ठुलै रहेको, करिब 2263 जना मतदाताहरू रहेकाले पनि सोही अनुसारको समय लाग्ने देखिन्छ। र यद्यपि जुन मतदान भइरहेको छ त्यो एकदम उत्साहपूर्वक मतदाताहरूले चाहिँ आफ्ना रुचाएको, आफूले समर्थन गरेको प्रतिनिधिहरूलाई मतदान गरेको समेत बताएका छन्। र ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा राजु आचार्य, भृकुटी मण्डप, काठमाडौँ।
मैले हृदयबाट भन्नुपर्छ, यो पार्टीलाई, यो लोकतन्त्रलाई जेनजी भनाउँदाहरूको आन्दोलनले 24 गते जुन क्षति भयो, ठुला राजनैतिक पार्टीहरूलाई नाश बनाउनुपर्छ भनेर जो लागे त्यो कठिन अवस्थामा लोकतन्त्रलाई स्थापित गर्न, नेपालीको भाग्य र भविष्य जनमतद्वारा लोकतन्त्रद्वारा स्थापित गर्न श्रद्धेय पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी ओलीले जुन आँट हिम्मत गर्नुभयो त्यसको लागि उहाँलाई सपोर्ट गर्दै उहाँलाई मत दिन सबै प्रतिनिधिहरूलाई आग्रह गर्छु।
यो स्वाभाविक हो, झन्डै झन्डै 301 जनाको लागि र विभागसहित गर्दाखेरि 700 जना जतिको चाहिँ उम्मेदवारी परेको हुनाले अब छानेर पार्टीलाई चाहिँ नेतृत्व गर्न सक्ने क्षमतावान व्यक्तिलाई चाहिँ भोट दिनुपर्ने भएको हुनाले छानेर राख्दाखेरि केही समय लाग्नु स्वाभाविक भयो। तर डिजिटल भएको र फोटो पनि त्यसमा उपलब्ध भएको हुनाले फोटो हेरेर पनि मान्छेले चाहिँ भोट दिन सक्नुहुन्छ। केही समय चाहिँ लाग्छ, 30 देखि 35 मिनट चाहिँ लाग्छ। बिल्कुलै यहाँ नेकपा एमाले भित्रको प्रतिस्पर्धा हो। पार्टीलाई कसरी राम्रो बनाउने, देशलाई कसरी समृद्धितिर ल्याउन पर्छ भन्ने बारेमा नेतृत्वको चुनाइ हो। यो एमालेबाटै प्रतिस्पर्धा भएको हुनाले चाहिँ योग्य क्षमतावान नेता कमान्डरहरूको नेतृत्व हुनेछ र उहाँहरू आउनुहुनेछ। पार्टी राम्रो तरिकाले बन्नेछ र देश पनि अग्रगतिमा अगाडि बढ्नेछ।
मतदान राम्रै भइरहेको छ, सबै उत्साहजनक ढङ्गले प्रतिनिधि कामरेडहरूले मतदानमा भाग लिइरहनु भएको छ। समय चाहिँ अलिकति लामै लाग्दो रहेछ यसमा, किनभने 350 जतिलाई त मतदान गर्नु छ। सबैको अब त्यो डिजिटल क्यापासिटी एउटै छैन, सबै नाम हेर्नु पर्यो, भेरिफाई गर्नु पर्यो। त्यसो हुँदाखेरि केही समय चाहिँ लाग्ने नै देखिन्छ। मतदाताबाट एकदमै सकारात्मक, मतदाता भन्दा पनि पार्टी सदस्यहरू हो होइन, पार्टी सदस्यहरू जो यो मतदाता अथवा पार्टी सदस्यको रूपमा यहाँ हुनुहुन्छ, उहाँहरूबाट नेकपा एमालेको एउटा नयाँ रक्त सञ्चारको थालनी हुन्छ भन्ने मलाई लाग्छ। यो नतिजालाई सबैले स्वीकार्नुपर्छ। पार्टी महाधिवेशन सञ्चालन व्यवस्थापन लगायतका कुरामा समीक्षा हुन सक्छ, त्यो भोलिका दिनमा गर्दै जाउँला। तर परिणामलाई सबैले स्वीकारेर भोलिका दिनमा नेकपा एमालेलाई अझै सुदृढ, बलियो, सक्षम पार्टीको रूपमा स्थापित गर्न हामी सबै लाग्नुपर्छ। मलाई त्यस्तो लाग्दैन। यो प्रायोजित हल्लाहरू हुन्। यो प्रायोजित हल्ला दुईटा कोणबाट आएको छ। एउटा यो प्रचण्ड कामरेडको नेतृत्वमा रहेको नेपाल कम्युनिस्ट पार्टी, नेपाली कम्युनिस्ट पार्टीका साथीहरूले अलिकति यो हल्ला गरेका छन्। अर्को यो हल्ला हाम्रो पार्टीभित्रका साथीहरूले पनि गरेका छन्। पार्टीभित्रका साथीहरूले आफ्ना प्रतिस्पर्धीहरूलाई पार्टीबाट निकाल्न पाए आफूलाई बाटो खाली हुन्थ्यो होला भनेर पनि यो हल्ला गरेका छन् कतिपयले, सबैले होइन। र अलिकति चाहिँ यो नेपाली कम्युनिस्ट पार्टीकाहरूले गरेका छन्। उनीहरूको मनसुबा, पार्टीभित्रका मानिसहरू जो गलत ढङ्गले यसलाई प्रचार गर्दैछन् तिनीहरूको पनि मनसुबा पुरा हुने छैन। पार्टी बाहिरका मानिसहरू अब यसपछि एमाले फुट्छ, एमाले पङ्क्ति एउटा बाहिर निस्किन्छ, चोइटिन्छ भन्ने जुन उनीहरूले प्रचार गर्दैछन्, उनीहरूको मनसुबा पनि पुरा हुँदैन। अब यसपछि पार्टी चुनावमै जान्छ, प्रतिस्पर्धा यो खास छैन, संसदीय चुनाव नै हो। यो महाधिवेशन पनि एउटा चुनावको तयारी हो। यसले पार्टीलाई जागरुक बनाएको छ, झकझक्याएको छ। यसले कमसेकम पार्टीका आन्तरिक प्रक्रियाहरू हामीले पुरा गऱ्यौँ। अब हाम्रो काम के हो त भन्दा गुमेको लोकतान्त्रिक अभ्यासलाई पुनर्स्थापित गर्ने, अलिकति खण्डित भएको संवैधानिक प्रक्रियालाई पुनर्स्थापित गर्ने कुरा चाहिँ अबको दिनमा नेकपा एमाले त्यो अग्रभागमा बस्छ। तर चुनावको प्रक्रियामा त हामी सँगै जान्छौँ, तर चुनावी प्रतिस्पर्धामा एउटै प्यानल बनाएर गठबन्धन गरेर सहकार्य कसैसँग पनि हुँदैन। नेकपा एमाले अलग ढङ्गले आफ्नो चुनावी तयारी गर्छ, अलग ढङ्गले चुनाव लड्छ। एक्लै लडेर पनि संसदमा एउटा बहुमत ल्याउने हिम्मत राख्ने पार्टी हो नेकपा एमाले। तर प्रक्रियामा सबैसँग हामी सँगसँगै हुन्छ। त्यसो भन्ने सबै साथीहरूलाई कोमलको फुलको उपहार दिने।
होइन, अब यो के भने नेकपा एमाले यो निर्वाचनमा अभ्यास गर्दै आएको अत्याधुनिक प्रविधिद्वारा भोटिङ भइरहेको छ। हामीले अन्य राजनीतिक दल र अरूको पनि विभिन्न सङ्घ संस्थाको पनि मतदान हेऱ्यौँ। त्यो मतदानमा कसैले पानी ट्याङ्की ल्याएर मतदान गरेका, कसैले चाहिने केही चाहिने भकारीमा मतदान गरेको पनि पाइयो। नेकपा एमाले सुव्यवस्थित ढङ्गले यो मतदानको व्यवस्थापन मिलाएको छ। अब उम्मेदवारको लिस्टै धेरै लामो भएको हुनाले अलिकति समय त लाग्छ नै। त्यो समयलाई चाहिँ हामीले यसलाई चाहिँ बाध्यात्मक परिस्थिति हो भन्ने खालको कुरा बुझ्नुपर्छ। म चाहिँ अब यो जति बेरसम्म लाइनमा लागेर पनि म दुखी छैन।
आज हाम्रो ऐतिहासिक नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको अन्तिम चरणमा जो लोकतान्त्रिक पद्धति भोटिङ सुरु भइसकेको छ बिहान 9 बजीदेखिको सबै लाइनमा बसिरहनु भएको छ। मैले भन्ने उहाँहरूलाई केही छैन, एकदम इमान्दार साथ गएर धैर्यताको साथ सही नेतृत्वलाई गएर बरु समय एकछिन लागोस्, नेतृत्व सही ढङ्गले चाहिँ हेरेर अब अहिले त हाम्रो चाहिँ के अरे प्रविधि मैत्री चाहिँ छ, प्रविधिबाट हामीले चाहिँ भोट दिँदैछौँ। त्यहाँ उहाँहरूले राम्रोसँग चाहिँ भोट प्रदान गर्नुहोस् भन्न चाहन्छु।
मतदान कसरी गर्नुभयो, कतिको असहजता भयो नि, यत्रो लाइन लाग्नु पर्यो भन्दै हुनुहुन्छ?
म ठ्याक्कै भन्दाखेरिमा म अहिले चाहिँ मतदान गर्न मैले चाहिँ गएको छैन। म अहिले खुल्ला महिलाबाट चाहिँ म उम्मेदवारी दिएको छु र म एकछिन यहाँ भेटघाट गर्छु, त्यो पछि म अलिक भरे भरे गएर भोट दिने मेरो विचार छ।
यो निर्वाचन अझ महाधिवेशनको पनि अझ मुख्य पार्ट भनेको चाहिँ निर्वाचन हो। यो निर्वाचनमा हामी चाहिँ आन्तरिक पार्टी जीवनको एउटा चाहिँ प्रजातन्त्र, यो चाहिँ प्रजातन्त्रको अभ्यास बडा राम्रोसँग भइरहेछ र यसलाई हामी चाहिँ यसलाई चाहिँ के भनेदेखि कुनै किसिमको पूर्वाग्रह नराखिकन हामी यो निर्वाचन भइरहेछ। त्यसै कारणले गर्दाखेरि यसले चाहिँ आन्तरिक पार्टीको जीवनमा प्रजातान्त्रिकरणको एउटा चाहिँ महत्त्वपूर्ण प्रक्रिया हो। यसले चाहिँ पार्टी जीवनलाई चाहिँ अझ गतिशील बनाउँछ र यसलाई चाहिँ अझ उन्नत बनाउने यो प्रक्रिया हो। यसलाई चाहिँ हामीले स्वागत गर्छौँ र सबै प्रतिनिधिहरू चाहिँ यसमा चाहिँ खुसी भएर चाहिँ भाग लिनु भएको छ।
यतिखेर म नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन भइरहेको स्थान भृकुटी मण्डपको ठ्याक्कै गेटभन्दा भित्र आएको छु। यहाँ चाहिँ विशेष गरेर हामी नेकपा एमाले महाधिवेशन प्रतिनिधिहरूलाई खानपिनको व्यवस्था गरेको छ। मङ्सिर 28 गतेदेखि सुरु भएको खानपिन पुस 2 गतेसम्म चलिरहेको अवस्था छ। भने हामी यहाँ चाहिँ एमालेको विशेष गरेर मेनुमा के छ, कुन कुन प्रकारका खानेकुराहरू छन् र खाने मान्छेहरूलाई ती परिकारहरू कस्तो लागिरहेको छ त, यो तपाईँलाई हामी देखाउन चाहन्छौँ र खाइरहेको मान्छेहरूसँग पनि तपाईँले खाइरहेको खाना कस्तो छ भनेर सोध्दैछौँ। मेनु
11औं राष्ट्रिय महाधिवेशनमा आउने प्रतिनिधि, पर्यवेक्षक, शुभचिन्तक, स्वयंसेवकहरू सबै सन्तुष्ट छन्। शान्तिपूर्ण ढङ्गले अधिवेशन चलिरहेको छ। खाना शानदार ढङ्गले, चित्तबुद्ध ढङ्गले सबैले लिइरहेका छन्। यो खानाको अर्थ थाहा छ तपाईँलाई? ज्ञान र बुद्धि बढाउनको लागि, देश र जनताको लागि खानुपर्छ भन्ने मान्यता राखेर यहाँ उभिएका छन् प्रतिनिधिहरू।
केही कमी त छैन नि यसमा?
कमी कमजोरी भन्ने कुरा कुनै केही नमिलेको होला, केही नमिल्ने हुन्छ।
होइन, कुनै परिकार चाहिँ थप्न बाँकी छ कि?
सामान्यतया यत्तिकोलाई हामीले विशेष मानिन्छ र हामी प्रतिनिधि हौँ र हामी उम्मेद्वार पनि हौँ। मेरो लीलाबहादुर थापा मगर हो, अहिले पोलिट ब्युरो सदस्य छु र जनजाति आदिवासी क्लस्टरबाट 28 नम्बर छ। सबै प्रतिनिधिहरूलाई अपिल पनि गर्छु, खाना ठिक छ।
दर्शक पनि देखिसक्नुभयो हामीले चाहिँ एमालेको महाधिवेशन प्रतिनिधिहरूलाई बनाएको खानपिनको व्यवस्था कस्तो छ भनेर। त्योको खानाका परिकारहरू देखाउन नसके पनि खाइरहेका मान्छेहरूसँग कुराकानी गरेका छौँ र उहाँहरूले पनि खाना मिठो छ र यसले चाहिँ एकदम स्वस्थ बनाइरहेको छ र हामीलाई एकदम फुर्तिलो बनाइरहेको छ भनेर बताइसक्नु भएको छ। मेनुको खानेकुराहरू पनि तपाईँहरूलाई देखाउने हामीले प्रयास गरेका थियौँ, तर चाहिँ त्यहाँबाट नदिएपछि हामीले चाहिँ त्यो देखाउन सकेनौँ। र यहाँका महाधिवेशन प्रतिनिधिहरूले पनि खानामा केहीको पनि अभाव भएको छैन, खानपिन राम्रो छ भनेर बताइसक्नु भएको छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा अधिराज राणाको साथमा ध्रुव रिजाल, भृकुटी मण्डप, काठमाडौँ।
चाहिँ अब शंकर पोखरेल जित्नुपर्छ महासचिवमा, त्यहाँदेखि केपी ओलीको प्यानल आउनुपर्छ। केपी ओली आएन, नआउँदाखेरि देशमा विध्वंस हुन्छ, हामी गाउँ जान सक्दैनौँ। देशको राष्ट्रिय अस्तित्वको लागि पनि हामीलाई चाहिँ केपी ओली आउनै पर्छ, केपी ओलीको प्यानल आउनुपर्छ। एमालेमा विस्फोट हुनु हुँदैन, दुई फ्याँक हुनु हुँदैन, एक भएर जाने हो। यसपालि हामीले केपी ओली नै चाहियो।
11औं राष्ट्रिय महाधिवेशन एउटा चाहिँ भव्य हिसाबले मान्छे उत्साहित छन्, प्रतिनिधिहरू उत्साहित छन्। अब नेतृत्व निर्माण गर्नको निम्ति सबै उत्साहित छन्, लालायित छन् हैन। अब यसलाई भव्य एउटा उत्सवको रूपमा नै लिएका छन् कार्यकर्ताहरूले र पार्टी निर्माण गर्ने तहको चाहिँ एउटा महत्त्वपूर्ण काममा प्रवेश गरेका छन् र यसले चाहिँ एमाले मात्रै होइन, देशकै तपाईँको चाहिँ एउटा राजनीतिक भविष्य कोर्नको निम्ति, नेपाली जनताको भाग्य र भविष्यलाई चाहिँ तपाईँको चाहिँ अगाडि बढाउनको निम्ति यो महाधिवेशन एउटा कोशी ढुङ्गा साबित हुनेछ र त्यो तहमा सबै प्रतिनिधिहरू लाग्नुभएको छ र यो उत्साहले चाहिँ वास्तवमा यो नेपालको नयाँ नेपाल निर्माणको एउटा चाहिँ गोरेटो कोर्नेछ भन्ने मलाई लागेको छ।
महाधिवेशन एकदम उत्साहपूर्वक सम्पन्न हुँदैछ। अब लगभग आधा आधी मतदान भइसकेको छ। प्रतिनिधिहरू अनि हाम्रो उम्मेदवारहरू एकदमै उत्साहित हुनुहुन्छ। म पनि यो दलित क्लस्टरबाट खुल्लातर्फ नेकपा एमालेको चाहिँ नै उम्मेदवार छु र अब मैले सबै 2300 2263 जुन हाम्रा प्रतिनिधिहरू हुनुहुन्छ, आयोजक छन्, उहाँहरूले मलाई मत दिएर एकदमै अत्याधिक बहुमतले विजय गराउनुहुनेछ भन्ने मलाई विश्वास छ। विश्वस्त छु म, किनभने यो पार्टीको लागि यो हिक्मत बहादुर विकको आवश्यकता छ भन्ने कुरामा म विश्वस्त छु, पार्टीलाई पनि विश्वस्त छ। म अहिले अब यो अहिले विषम परिस्थिति छ नेपालमा। अब यो अहिले यो आगोबाट आएको सरकार, यो असंवैधानिक सरकारले यो मुलुकको चाहिने समृद्धि र शान्ति सुव्यवस्था कायम गर्न सक्दैन र यो खालि यो निर्वाचनको यसले बाजा बजाइरहेको छ, यो यसले निर्वाचन पनि गर्न सक्दैन। तर कुरा के हो भने अहिले विश्वस्त रूपमा के हो भने अहिलेको आवश्यकता भनेको यो राष्ट्रलाई बलियो राष्ट्रिय निर्णायक शक्तिको रूपमा यो राष्ट्रलाई बलियो बनाउन अब केपी ओली बाहेक अहिले अरूको विकल्प मैले देख्दिनँ। त्यो भएको हुनाले अब यहाँ प्रतिस्पर्धा हुन्छ, तर बहुमत प्रतिनिधिहरूले केपी ओलीलाई मतदान गरेर यो अधिवेशनलाई सम्पन्न गर्नुहुन्छ र अरू नेताहरूले पनि सम्मानजनक ढङ्गले भोट ल्याउनुहुन्छ र यो एकलौटी एकातिरको प्यानल मात्र नभएर यो एकदमै एउटा मिलाएर पार्टीलाई एकताबद्ध गर्ने गरी यो महाधिवेशन प्रतिनिधिले त्यसरी मतदान गर्नेछन् र हामी पनि त्यसलाई विवेक पुर्याउनेछौँ।
सकेसम्म अहिले नयाँ नेतृत्व आउँदा राम्रो नि, पुरानो भन्दा नराम्रो भन्दा नि उहाँ त संरक्षक हुनुहुन्छ, सबैको हाम्रो अभिभावक हो नि होइन। लड्न भन्दा अब तलकालाई काम गर्न दिने, आफू चाहिँ अभिभावक भएर बस्ने, त्यो गर्दा सहज भयो नि। पकड त अब सबैले रुचायो त त्यसलाई स्वीकार्नु पर्यो नि त, राम्रो मान्नु पर्यो।
हाम्रो पार्टी नेकपा एमालेको यो 11 राष्ट्रिय महाधिवेशन हर्षोल्लासका साथ सम्पन्न हुन लागिरहेको छ। अहिले मतदान प्रक्रियामा सबै प्रतिनिधि कमरेडहरू सहभागी हुनुहुन्छ, मतदान भइरहेको छ। म मतदान गर्न जाँदैछु। हाम्रो मुलुकमा अहिलेको परिस्थितिमा राष्ट्र र राष्ट्रियतालाई सक्षम रूपमा अगाडि बढाउन सक्ने, यो मुलुकलाई विकासको रूपमा अगाडि बढाउन सक्ने, मुलुकलाई संविधान र लोकतन्त्रलाई पहरेदार भएर बचाउन सक्ने र पार्टीलाई, लोकतान्त्रिक पार्टीलाई एउटा लोकतान्त्रिकरण गरेर अगाडि बढाउन सक्ने, पार्टी नेकपा एमाले तल तलसम्म सहज रूपमा जनताको बिचमा लोकप्रिय बनाउन सक्ने नेतृत्व आजको हरेक प्रतिनिधिले त्यो खोजिराख्नु भएको छ र म पनि एउटा प्रतिनिधि भएको हिसाबले त्यही नेतृत्वलाई अगाडि लिएर हिँड्ने गरी सङ्कल्प गरेको छौँ। हाम्रो यो मुलुकमा अहिले पछिल्लो समय तपाईँहरूले देखिनै भएको छ, मुलुकमा मुलुकमाथि प्रहार गर्ने र मुलुकलाई बचाउने बिचको एउटा प्रतिस्पर्धा छ। यो बचाउने नेतृत्व पार्टीको अध्यक्ष कमरेड केपी ओलीले गर्नुभएको छ। त्यही कमरेड केपी ओलीलाई आज हामीले यो 11 राष्ट्रिय महाधिवेशनबाट अगाडि निर्वाचित बनाएर लिएर जानुपर्ने र त्यस्ता खालका अधीनस्थ, त्यस्ता खालका परिचालित शक्तिहरूलाई अपदस्थ गर्नुपर्ने हाम्रो दायित्व छ। त्यतातिर हाम्रो हरेक प्रतिनिधिहरूको त्यतातिर चासो बढेको छ भन्ने मैले बुझेको छु। हरेक प्रतिनिधिहरूको सङ्कल्प पनि त्यतैतिर बढेको छ। त्यसले आज त्यसो गर्दै गर्दाखेरि आज मुलुकमा संविधान रहन्छ, मुलुकमा लोकतन्त्र रहन्छ, मुलुक एउटा न्यायचित ढङ्गबाट राष्ट्र हाम्रो मुलुक नेपाल हो भन्न सक्ने, खुलेर हिम्मतका साथ भन्न सक्ने एउटा परिस्थिति बन्छ। त्यसरी नै सबै प्रतिनिधिहरूले बुझेको मैले महसुस गरेको छु।
जित्ने त अब त्यस्तो समस्या नहोला, हामी जित्छौँ। हामीले अहिले हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली फेरि एकपटकका लागि निरन्तरता दिनु उचित हुन्छ भन्ने निष्कर्ष निकालेका छौँ।
र मलाई लाग्छ मेरो यो मतसित ठुलो सङ्ख्याको प्रतिनिधिहरू सहमत हुनुहुन्छ भन्ने मेरो विश्वास छ र म त्यही टिमबाट सचिवको उम्मेदवार र अब विजयी पनि होइन्छ भन्ने विश्वासका साथ उम्मेदवार भएको छु।
नेकपा एमाले नेपाली जनताको रोजाइको पहिलो पार्टी हो। 2079 सालमा पनि यसले पहिलो पार्टीको रूपमा स्थापित भएको पार्टी हो र नेकपा एमाले नेपालको सन्दर्भमा पहिलो लोकतान्त्रिक पार्टी पनि हो। बहुपदीय प्रणाली ल्याएर आठौँ महाधिवेशनबाट हामी प्रतिस्पर्धाको राजनीतिलाई अवलम्बन गरेर आएका छौँ। कम्युनिस्टहरू प्रतिस्पर्धा गर्दैनन् भन्ने कुरा चिर्दै आन्तरिक जीवनमा पनि हामी प्रतिस्पर्धा गरेर श्रेष्ठता हासिल गर्छौँ, बाह्य जीवनमा नै हामी प्रतिस्पर्धा गरेर श्रेष्ठता हासिल गर्छौँ भन्ने कुरा हामीले स्थापित गरेको मान्यता भएको कारणले अहिले हामी चुनावी माहौलमा छौँ। अब जसले जिते पनि सबै पक्षलाई समेटेर फेरि नेकपा एमाले जस्ताको तस्तै निर्णायक शक्तिको रूपमा आउँछ। अहिले श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा अब सबै एउटा माहौल परिस्थितिहरू निर्माण भइरहेको छ। तर विश्वास छ मलाई कि अर्को पक्षलाई पनि फेरि श्रद्धेय अध्यक्ष त्यो महान छाती राखेर सबैलाई मिलाएर नेकपा एमाले जस्ताको तस्तै जिउँदो पार्टीको रूपमा अगाडि बढ्छ।
अब आजको मतदानमा उत्साहित भएर प्रतिनिधिहरूले मतदान गरिरहेको एउटा स्थिति, अर्को उम्मेदवारहरूले मत मागिरहेको एउटा स्थिति, जो आए पनि एमाले नै आउने हो र धेरै उम्मेदवार भएकोले गर्दाखेरि सशक्त परिष्कृत रूपमा चाहिँ नेतृत्व निर्माण हुन्छ र एमाले लोकतान्त्रिक विधि र प्रक्रिया अनुसार चाहिँ नीति र नेतृत्वप्रति धेरै शङ्का छैन है। तल विभिन्न पदहरूमा प्रतिस्पर्धा हुने कुरा त भयो। मलाई त अहिलेसम्म त्यस्तो लाग्दैन। अब मत बाक्सामा भएकोले गर्दाखेरि बाक्साबाट 2 घन्टापछि रिजल्ट आइहाल्छन्, तपाईँहरूले सत्य कुरा थाहा पाइहाल्नुहुन्छ।
यो संसारको चाहिँ एउटा पवित्र बिरुवा, होली बिरुवा, यसले सबभन्दा बढी अक्सिजन उत्पादन गर्छ। डाँठ, पात, मन्जरी, जरा सबै यसको चाहिँ काम लाग्छ। बहुत औषधीय गुण छ यसमा, यसले कुनै हानि नोक्सानी गर्दैन। म नेकपा एमालेको केन्द्रीय सदस्यको उम्मेदवार छु खुलातर्फ। मैले मेरो तुलसी भएको हुनाले नामको प्रतीकको रूपमा यो प्रचारमा मैले कुनै कार्ड बनाइन, कुनै अरू चाहिँ खर्च गरेर अरू खालको यो फोहोर हुने अर्को, त्यसले गर्दा वातावरण पनि एकदमै चाहिँ स्वच्छ हुने र प्रचार पनि पुग्ने भनेर मैले यो बोकेर हिँडेको, आफ्नो नामको प्रतीकको रूपमा बोकेको हो। म झुटो आश्वासन कसैलाई दिन्न, मैले जे बोल्छु त्यो गर्छु, मैले जे गर्छु त्यति मात्रै बोल्छु। जहाँसम्म अरूको कुरा हो त्यो मलाई मतदान गर्ने कि नगर्ने कि उहाँहरूको मतदाताको शैक्षिक अधिकारको कुरा हुन्छ। यो चाहिँ मैले तुलसी बोकिसकेपछि म सत्य कुरा बोल्छु, साँच्चै कुरा बोल्छु, यसमा कुनै अन्यथा हुँदैन। कसैले होइन के गर्नुपर्छ भनेर भन्दा पनि तपाईँले शैक्षिक रूपमा जे गर्नुहुन्छ मतदाताको शैक्षिक अधिकार हो भनेर भन्ने गरेको छु। अहिले केपी शर्मा ओलीको अध्यक्षतामा बन्ने कमिटीले चाहिँ अहिले मुलुकका समस्याहरू समाधान गर्न सक्छ, तुलनात्मक रूपमा अहिलेको बढी ट्याकल गर्न सक्छ भन्ने विश्वास हो। त्यो आफ्नो आफ्नो विश्वास हो। त्यो मेरो विश्वासको आधारमा म केपी शर्मा ओली अनि महासचिवमा शंकर पोखरेल भएको टिमको पक्षमा हुन्छु।
समय त कस्तो लाग्दो रहेछ, समय चाहिँ धेरै नै लाग्ने रहेछ, किनभने अब फोटो हेरेर दिए मात्रै हो, नाम त्यति अब स्पष्ट चाहिँ अलिक बुढाबुढी मान्छेलाई अलिक गाह्रै रहेछ। तर अब मलाई चाहिँ करिब करिब 23 मिनट लाग्यो है, 23 मिनट लाग्यो उभिएर दिनुपर्ने गर्दाखेरि चाहिँ अब अलि बुढाबुढी मान्छेलाई चाहिँ अलिक गाह्रो गाह्रो हो, होइन भने सजिलै हो। तर अब 72जनालाई दिनुपर्ने, 75जनालाई दिनुपर्नेमा छान्न ओर्न चाहिँ अलि गाह्रो गाह्रो चाहिँ हुँदो रहेछ। मैले दिएको मैले आफूलाई जसलाई दिएँ त्यसको त सदुपयोग पक्कै हुन्छ जस्तो नै मलाई लाग्छ। अब लाग्नु पनि पर्छ, त्यो लागेन भने त के काम भएर।
दर्शकबिन, आजको कार्यक्रममा हामी विशेष गरी नेकपा एमालेको 11औं महाधिवेशन, भावी नेतृत्व र चुनावी प्रक्रिया यावत विषयमा केन्द्रित रहेर न्युज टुडेमा यहाँहरूलाई भृकुटी मण्डप स्थित नेकपा एमालेको 11औं महाधिवेशन स्थलमा रहेर जानकारी गरायौँ। प्रतिनिधि, नेता, शुभेच्छुक र आम कार्यकर्ताका अभिव्यक्ति समेत यो कार्यक्रममा प्रस्तुत गर्यौँ। पक्कै पनि अबको केही घण्टामा नेकपा एमालेको नेतृत्व सहितको पदाधिकारी र केन्द्रीय कमिटिको नयाँ अनुहार र निर्वाचित अनुहारहरू पक्कै पनि आउनेछ। भलै जसरी पछिल्लो नेपाली राजनीतिमा नेकपा एमालेको भूमिका छ, त्यो भूमिका अझै प्रगाढ बन्दै जाओस् र नेपाली जनजनमा नेकपा एमालेको भूमिका अझै प्रभावकारी बन्दै जाओस्, देश समृद्ध र सुखी बन्दै जाओस् र एमाले जसरी नेतृत्व चयन गर्दैछ र अन्तिम मत परिणाम अब आउन बाँकी छ, यो मत परिणामले पक्कै पनि एमाले जन्म मात्रै होइन देशभर नै उत्साह थपोस् र पछिल्लो जेएनजी पुस्तादेखि अहिलेको देशको विषम परिस्थिति चिर्ने नेकपा एमाले एउटा माध्यम बन्न सकोस्। हवस् त आजको लागि म सुदर्शन आचार्य लगायत सिङ्गो टिम न्युज टुडेको लागि भृकुटी मण्डपस्थित नेकपा एमालेको अधिवेशन स्थलबाट बिदा चाहन्छौँ। नमस्कार।